पुच्छर हल्लाउँदै खाली खुट्टा नाच्ने यो लुते। मन थिएन गोपाल दाइलाई जोगी बन्नलाई। हेलो हाई एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूमा, आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु र सबैजनालाई शुभ प्रभात। र आज चाहिँ हामी भन्दा नि गोपाल दाइले यहाँ मेरो एउटा दामी काम बिहान बिहानको हाम्रो दाइले एक्सर्साइज दिएको। कस्तो भइरहेछ दाइ हाम्रो दाउरा काट्दाखेरि? यसो केही प्रतिक्रिया तपाईँको चाहियो है मलाई,
साह्रो छ यो काटेको।
बोल्नै सकेको छैन।
यस्तो रुख चाहिँ
कस्तो रुख चाहिँ काटिन्छ भन्नु त ल, ए बिचमा हान्नु ल ठ्याक्क त्यहीँ 3-4 सर्ट हानी थाके के हो तपाईँ?
होइन,
यो दाइले चाहिँ त्यसलाई बिचमा पारेर त्यहाँ किला हालेर अनि त्यो टाइट पार्नु चाहिँ लाग्यो है, अलि टाइट भएन त्यही भएर चाहिँ। हाम्रो दाइको नि नभएको नभएको बुद्धि भन्दा भन्दा राम्रै बुद्धि छैन हाम्रो दाइको नि। के खोज्छ तपाईँले? सानो काठको टुक्रा हाल्ने त होला नि। हो अनि पावर निस्किन्छ क्या दाइ, फेरि एक एकदमै होइन क्या, हट गर्नु न, हट गर्नु त। अब तपाईँ क्यामेराम्यान बन्नु एकछिन ल। हाम्रो दाइले अलि सकेन, म ट्राई गर्दैछु है दाइ। यता पुग्नु ल, यहाँ बसेर तपाईँ मेरो क्लोजअप लिनु एकदम राम्रोसँग है त। तर म पनि सक्सेस त्यो चाहिँ अलिक थाहा भएन कहाँनिर हान्ने है भयो यार मलाई नि यार।
होइन ठाउँमा ठिक छ हो, त्यही ठाउँ
ए हो उछिटेर तपाईँतिर गयो भने मलाई नभन्नु नि फेरि है त।
होइन
ल साथीहरू हाने है त,
बाँझो हान्नु ठ्याक्कै आयो।
हाम्रो दाइले सकेन, अब म ट्राई गर्दैछु के हुन्छ।
त्यो एउटा
यो त के हो, यहीँ मात्रै मुनि जाँदैन कि
त्यहाँ हानिरहनु पर्छ,
हो नि त यार,
सजिलो छैन यो गाँठो छ क्या,
यो गाँठो छ,
हात काट्छ है, हात काट्छ।
यो अलिक गाह्रै छ।
अलि ओह्र हान्नुपर्छ, अलि माथिल्लोपट्टि ऊ डाँडामा त्यहाँ हान्नुपर्छ, त्यहाँबाट फुटेपछि अनि फुट्छ।
हो र भने यहाँ
साह्रो छ यो, गाह्रो छ साथी हो।
ल साथीहरू हेर्नुहोस्, अब हामीले उयो रुख चाहिँ काट्न सकेनौँ, त्यही भएर यहाँ लाजै मर्दो काम गरिरहेको छ, बाँस चाहिँ बन्जरेर काटिरहेको छ यहाँ। ल काट्नु दाइ, उयो त सकेन हामीले यार, धेरै नै पसिना निकाल्दै बोसै चुहाइदियो। हाम्रो दाइले सुनिरहेको गीत,
यसको डिएनए भेटिने भयो, यसको बाउ पत्ता लाग्ने।
हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नला। अनि के भन्छ?
मन थिएन।
मन थिएन गोपाल दाइलाई जोगी बन्नलाई। जोगी बन्यो भने त अस्ति एकचोटि। ल साथीहरू, म चाहिँ मान्छेको भात पकाउँदैछु मान्छेको लागि। अहिले हाम्रो कुकुरको लागि चाहिँ अहिले एकछिनमा हुन्छ, तर यो आगो निभ्यो, मलाई यस्तो भएपछि अलि रिस उठ्छ कुनै बेला। र भर्खर यहाँ पानी तताएको गिलास नभएर यस्तो पुन्टे गिलासमा हेरेको छु। फुक्ने चाहिँ यहाँ रहेछ हाम्रो सोतेजी, सोतेजी यो चाहिँ हाम्रो फोक्सोको एक्सर्साइज हो है साथीहरू, किनभने बिहान बिहान यो हाम्रो फुक्नु भनेको एक्सर्साइज हुन्छ यहाँ फोक्सोको। म चाहिँ भर्खरै मेरो मोबाइलको त्यो चार्जिङ पोर्ट बिग्रिएको थियो, त्यो चाहिँ बनाएर आएको। त्यहाँ फेरि बाटो बन्द भएर फेरि त्यहाँ खनिरहेको छ क्या ढल पुरा, त्यही भएर अलिक गाह्रो छ बाइक त्यहाँ लानलाई। त्यही भएर यसो गएँ अनि आएँ। 3 बजीसम्म बनाइदिन्छ अरे। मैले भिडियो पनि अपलोड गर्न पाएको छैन, त्यही भएर चाहिँ म त्यस्तै हो। अब आज होइन, अब आज बेलुकातिरसम्ममा चाहिँ अर्को भिडियो अपलोड हुन्छ होला मेरो। अब यहाँ मजाले फुकाल्ने लुगा चाहिँ कहाँ गयो, म त्यसमै खोजिरहेको छु, कहाँ फुकाल्ने। कोमल त तिम्रो बदनमा ढल्न मन लाग्यो, एकछिनलाई सारा भुलेर हराउनु मलाई इच्छा जाग्यो। केही कदम भए पनि हेर्न मन लाग्यो तिमीसँगै गहिराइमा डुबी हेर्न इच्छा जाग्यो। तिम्रो आगमनले मेरो जीवनमा बेग्लै असर छाड्यो, हेर मेरो आँखामा स्पष्ट देख्नेछौ। Oh yeah, तिम्रो नाम। माटो माटो गाह्रो छ है, गाह्रो छ काम गर्नुलाई, सजिलो त कहाँ छ र यार। मजाले अब यसलाई छराइन्छ, ए माथि हालिन्छ, सिमेन्ट माथि छ अनि माथिबाट ल्याउँछु म सिमेन्ट है त। माथि सब फ्रीको दाउरा, के अरे फ्रीको बालुवा हो यो, यहाँ टन्नै छ, काम पुगिरहेछ अहिले। ल हामीलाई चाहिने सामान आइसकेको छ। हामीलाई चाहिनु पर्ने हुन्छ यो ढलान गर्नको लागि। नम्बर 1मा बालुवा, सेकेन्डमा सिमेन्ट, र थर्डमा त्यहाँ पानी छ बाल्टिङमा, फोर्थमा यहाँ काम गर्ने मान्छे
कति दिने हो ज्याला थाहा छैन।
500। अब यति गरेको त 500 हो नि तपाईँलाई। बिस्तारै मिलाएर हेरेर हाल्नु। ए उता छ यार, उता 6 नम्बरमा चाहिने यहाँ छ साबेल, हामीलाई चाहिन्छ नि त। कहाँ तिम्रो मायालुलाई छाडिराख्यो। ल सुसार हुँदैछ हाम्रो ढलान गर्ने। बनाइहाल्छ। ल मेरो प्रिय मित्रजनहरू, अब म यहाँ यसलाई घोला बनाउ, घोला भन्नाले के अरे मिक्स गर्दैछु, यस्तो गर्दै। ओ ल म पनि के गरेँ, के भयो?
छिटछिट चलाइहाल न, हो त्यसो पल्टाइहाल।
तर हुन्छ, आत्तिनु पर्दैन। कस्तो फुट्या त बाँझो, पहिरो गए जस्तो भइदिएर। ए ल मिक्स भइहाल्यो नि, सातो उठिदिएर एकछिन त। है कुन ठाउँमा चाहिँ न्याउरी मुसाले तान्ला भने यही कुनामा हो, कुनामा, यही कुनामा।
ल साथीहरू, अस्तिको पालि हाम्रो यहाँ कुखुरा चाहिँ यो कुनाबाट चाहिँ न्याउरी मुसा पसेर कुखुरा तानिरहेको छ। ठ्याक्क मम्मी ड्याडी आउँदाखेरि यो प्लास्टिक खोल्दाखेरि देखेछ, तान्दै लगिरहेको छ यो। अनि त्यहाँबाट पछि यहाँ जाली हालिदिएको। अनि त्यही हो, त्यही भएर ऊ त्यहाँ कुनामा पनि पल्टाल्दैछौँ हामी। तर केही छैन, अब आयो भने त्यसलाई पासो थापिदिन्छु म। अनि त्यसपछि मार्न चाहिँ नमार्ने हो, त्यसलाई यहीँ पालेर राखिदिन्छु, केसमै राखेर पालिदिने, त्यो जीवनभर कैद, केही नगर्ने हो त्यसलाई। यहीँ पालेर खाना दिने, यहीँ राम्रोसँग पालेर राखिदिने त्यसलाई बरु। ल अब हाम्रो इन्डिङमा पुगिसक्यो, हेर्नु है त। आज ढलान पनि मजाले गरियो, ठिक्क ल्याएको 2 बाल्टिङ जति बालुवा अनि आधी बाल्टिङ सिमेन्ट, आधी बाल्टिङ पनि थिएन होला सिमेन्ट। ठ्याक्क पुग्न खोज्यो नि त म त्यहाँ। ल ठ्याक्क पुग्न खोजेछ मजाले। अब यहाँ उताको त्यो खै यो जाली पनि छ नि, यो जाली पनि त्यहाँ राख्नुपर्ने हुन्छ, अलि बलियो गर्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ फेरि न्याउरी मुसा छिर्यो भने पुरै सखा पारिदिन्छ। तर नछिर्ला अब यहाँ त्यतिखेर त मान्छे धेरै हुँदैन थियो यहाँ, अन्त मान्छे भयो भने फेरि आउँदैन त्यो न्याउरी मुसा, थाहा छ? मान्छेको हलचल चलचल भयो भने चाहिँ, खाली भयो भने चाहिँ, सुनसान भयो भने चाहिँ आइदिन्छ है तिनीहरू। त्यही भएर जाली उता राखिन्छ, अनि कहाँ के के पाल्छ, कता के के छ त्यो हेरिन्छ। अब यसलाई सुक्न दिनुपर्ने हुन्छ हामीले 2 दिन मजाले। अनि त्यसपछि मजाले पानी हालेर एकदम सफा गर्नुपर्ने हुन्छ एकदमै। अनि त्यसपछि चुना छर्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्र ल्याउँछौँ हामी चल्ला। ल साथीहरू हेर्नु, हाम्रो यहाँ के अरे भिमे र लुतेले खाएर यहाँ हिँड्नै नसक्ने भएर बसिरहेको छ। भुँडी हेर्नु यहाँ भुँडी, ल भुँडी उहाँ ए भिमे के भयो, हिँड्न सकिनस्? ल यो हेर्नु, यो भुँडी यसको, आम्मा यसो सानो यसको, ल भुँडी माथिबाट देख्छ त यसको भुँडी, रियल भुँडी ऊ।
कस्तो आमामा हेर, के भयो यस्तो टाइट भएर? खाना पायो भने त त्यस्तो खाएको
ए ल
छेर्रा
ए भुँडी टुवा त्यही नै नचलिकन बस्यो भन्छु नि म। यही भुँडीले गरेर भिमे के हो यो?
उनीहरू।
ल त्यही भएर आँखा लोलाएर निन्द्रा लाएर बसे जसरी बसिरहेको छु। आमामामा भुँडी, ल भुँडी त पारेछौ त तिमीले मायालु। पुच्छर हल्लाउँदै खाली खुट्टा नाच्ने यो हो भिमे। पुच्छर हल्लाउँदै खाली खुट्टा नाच्ने यो हो लुते। उफ्री न उफ्री उफ्री, ल माथि उफ्री। र भुँडी ठुलो भएर त्यो चल्नै सकेको छैन भिमे। ठेट यिनीहरू चाहिँ यो खानेकुरा मागिरहेको छ यहाँ। ल ल तिमीहरूको नि भुँडी ठुलो पार्नुपर्ने मैले। ल प म ल्याइदिन्छु है। ऊ अर्कोले हेरिरहेको छ त्यहाँ, अर्कोले नि ऊ अगाडि आएर सुनिरहेको छ त्यो अर्को लुले लुलीहरूले। ओइ ठुङ्छस् यो सेती। ल अब काउली साउली हेरौँ है त हामी। ठुल्ठुलो भइसक्यो, सागको त सिजन अब गइसक्यो, त्यो पनि ठुल्ठुलो पात आएको छ। अस्ति मैले त्यो युरिया मल भन्ने हुँदो रहेछ नि, सेतो सेतो दानावाला, त्यो हालिदिएको, राम्रो फलेछ अहिले, एकदम राम्रो भएको छ। काउली पनि राम्रो हुँदै आइरहेछ अहिले त, हेर्नु है त। त्यो माथिपट्टि त लाउनु पर्ला पानी त। यो साग भयो, पक्ला एकछिन। यो हाम्रो काउली अस्ति त्यो कुखुराले हेर्नु यस्तो पारेर त अहिले काउली पनि राम्रो हुँदैछ। यस्तो फल्छ, मिठो फल्छ पछि। हेर्दै जानु न, म देखाउँदै जान्छु हजुरहरूलाई। यो चाहिँ अस्ति कुकुर यहाँ आएर पुरा लडीबुडी गर्दैछ, अलिकति प्याजको सत्यानाश पारेछ यिनीहरूले चाहिँ। ल यस्तो देखिन्छ ल यहाँबाट हाम्रो गोर्खेफामको बारी। ल यहाँ यो चाहिँ काउली भयो, यो प्याज भयो, त्यो साग भयो, त्योभन्दा उतापट्टि देखिरहनु भएको त्यो चाहिँ लसुन भयो। टन्नै छ यहाँ, 1 2 3 4 थरी 5 थरी धनियाँ पनि बिर्सेर त यस्तै छ।
यस्तै हो, दिनभरि फार्ममै बित्छ, बिहान उठेदेखिको फार्म। फेरि आज हिजो फेरि मेरो मोबाइल पनि चार्जिङ पोर्ट चाहिँ बिग्रिएको थियो कि, अनि त्यो पनि बनाउन गएको थिएँ म बिहान, अनि बनाएर पनि ल्याइसकेँ, चार्जमा छ मोबाइल पनि। अनि एउटा भिडियो अपलोड गर्नुपर्ने, हिजो भिडियो अपलोड गर्नै पाएन एउटा, त्यही भएर चाहिँ अलि टेन्सनमा थिएँ म। त्यो हो साथीहरू, मेरो त अब यही नै हो farm life is the best life भन्ने चाहिँ अब अहिले महसुस गर्दैछु, मैले आफैले फिल गरिरहेको छु। जस रमाइलो नै हुन्छ, अब त्यही हो, अरू कुरा भने यस्तै हो। हस् त हजुर सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा र माया गर्दै गइरहनु भएको छ हजुरहरूले पनि। अब हजुरहरूले जति माया गरेँ म त्यति नै त्यो एउटा आँट आउँछ नि त भिडियो बनाउने पनि, अनि त्यही पनि ठिकै छ, रमाइलो नै छ लाइफ भनेको। अब यसरी नै जिउनुपर्छ हामी सबैजना, एकदम मनमा धेरै पिर नलिकन, हल्का पिर त हुन्छ, त्यही भएर पनि त्यही पनि खुसी भएर बाँच्नुपर्छ हामी है त। हस् त, अब यो भिडियोलाई म आज इन्ड गर्छु यहीँ नै। भोलि फेरि अर्को म नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म हजुर सबैजनालाई जय नेपाल र खुसी रहनुहोला सबैजना है त।